नमस्ते सबैजनालाई। यो बाजेको शालिगमा फाइनल्ली अब घरमा आइपुग्यो। नमस्ते, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशाको साथ भिडियो सुरु गर्न गइरहेको छु। आज म वेलकम चाहिँ सिरिबारीबाट गर्दैछौँ, किनभने पोखराबाट आउने बेलामा मलाई गाडी लागेको थियो, त्यही भएर म बिचमा बसेँ, त्यही भएर मैले बाटोको दृश्य देखाउन सकिनँ। अब तपाईँहरूलाई डाइरेक्टली म सिरबारीमा आएर देखाउँदैछु, हेरेर रमाइलो गर्नुहोला र मनपर्छ भने लाइक गर्नुहोला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नभुल्नुहोला। फाइनल्ली हामी सिरबारी आइपुग्यौँ। मेरो मामा निस्किसक्यो। ल अब यता चाहिँ मामा नमस्ते। ल यतातिर वेलकमको लागि रेडी भएको रहेछ। मामाहरू झरिसक्नु भएको छ। ल झर्नुभयो, उत्र्नुभयो। अबदेखि ए नमस्ते बाबा। रिजमान, रिजमान, रिजमान भाइ। यो सम्हाल्नु कि मेरो पाला आयो कि यता हेर्नु है। हाम्रो फ्यामिलीहरू वेलकम गरेर यतातिर आइसक्नु भएको छ। अबदेखि माथि जाने हो। ल सबैजनालाई यति राम्रो वेलकम गरेकोमा धन्यवाद छ हो। ल मलाई ताल्न नि धन्यवाद छ। ल ल सबैजनालाई धन्यवाद छ हो। ल बहिनी सबन म नमस्ते बहिनी। ल नमस्ते सबन म वा। ल नमस्ते सबैजनालाई। नमस्ते। ल ल अहिले हामी हाम्रो बाजेको शालिगमा आउँदैछौँ हामी। ल अहिले हाम्रो पूजनीय बाजे स्वर्गीय हर्कबहादुर बाजेको शालिगमा मेरो सासू ससुरा हाम्रो सम्पूर्ण फ्यामिलीहरूले बाजेको शालिगमा फुल माला अर्पण गरेर गर्दैछौँ। बाजे जहाँ कहीँ पनि हुनुहुन्छ हाम्रो परिवारलाई रक्षा गरिदिनु भने हामी सधैँभरि बाजेलाई सम्झिरहन्छु। यो हाम्रो सबै फ्यामिलीहरू हजुरको काखमा आइसकेको छ। जहाँ कहीँ पनि हुन्छ बाजे, हाम्रो बाजे बुद्ध भगवान्को काखमा रहोस्, सधैँभरि उज्यालो उज्यालोमा रहिरहोस्, हामीलाई सधैँभरि आशिष दिइरहोस् भन्ने हामी पूर्ण आशा गर्दैछौँ। अहिले हाम्रो सानो मामा र ठुलो मामा, मेरो ससुरा बाहरूबाट हाम्रो पूजनीय बाजेलाई धुप बत्ती अर्पण गर्दै हुनुहुन्छ।
कानमा पनि फुल लगाइदिएछ दिदीले।
ल, ज्वाइँ जस्तो अर्को तल छ कि एकैबाट भेट्ने।
ओके, नमो नमो गर्नुहोस् ल। बाबासँग नमो नमो। बाबा, यसलाई पनि धुप बाले जस्तो गर्नु।
महिनामा एकचोटि आउने कोसिस गर है अब।
तिम्रो टर्न फिनिस भयो, आऊ।
तिम्रो टर्न हो नि।
हजुर, ल नमस्ते। फाइनल्ली अब घरमा आइपुग्यो। के अरे हजुर, यो चाहिँ मेरो ससुरा बाबा आमाको घर आइपुग्यो। मेरो बाबा आमाहरू यहाँ, हामी पनि सबै आइपुग्यौँ सिरबारीमा। ल बहिनी, ल, आशीर्वाद, धन्यवाद। यो चाहिँ हाम्रो बारी, हाम्रो रक्सी सबै हाम्रो फ्यामिली, हाम्रो रक्सी गरेर हामी यहाँ आइपुग्यौँ। कसरी हालेको रे? कसरी हालेको रे? धन्यवाद छ। अनि सम्पूर्ण हाम्रो सिरबारीवासी मेरो साइनो आशा अनुसार सबैलाई ढोग तथा आशिष अनि माया। सालीहरूलाई चाहिँ ढोग भन्नु, धेरै धेरै माया मेरो। ल, अहिले चाहिँ खाजा ब्रेक छ। एकछिनपछि हामी फेरि रमाइलो गर्नेछौँ। भर्खरै आइपुगेको, आएर हामी चाहिँ खाजा ब्रेक, खाजा खाइसकेपछि फेरि सबैजना रमाइलो गर्छौँ। हेरेर रमाइलो गर्नु होला तपाईँहरूले। हामी चाहिँ यहाँ प्रत्यक्ष रमाइलो गर्दैछौँ। कहाँबाट पायो यसले? बजेले।
अध्यक्ष, गाविस अध्यक्ष दुई कार्यकाल हुनुभएको र यस संस्थाका पर्यटन विकास समितिका संस्थापक स्वर्गीय मेरो बाजे हर्कबहादुर गुरुङप्रति म हार्दिक नमन अनि श्रद्धा सम्मान अर्पण गर्न चाहन्छु। साथै बजै कमिनी गुरुङप्रति पनि म हार्दिक श्रद्धा सम्मान अर्पण गर्दछु। आज हामी यस प्राङ्गणमा आज भेला भएका छौँ। उहाँकै सन्तानहरू ज्येष्ठ सुपुत्र कृष्णबहादुर गुरुङ जो संस्थापक नवयुवक क्लबको अध्यक्ष हुनुहुन्थ्यो भने आमा चण्डी गुरुङ र बाबा पदम र आमा अञ्जुली गुरुङको साथमा हाम्रो तिनवटा ज्वाइँ अनि चारवटा बहिनी यहाँ उपस्थित हुनुभएको छ। सिङ्गो सिरबारीवासीबाट हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी आज यति खुसीले हर्षित छौँ ताकि यो परिवार यसरी फस्टाएको नै मेरो पूजनीय बाजे स्वर्गीय क्याप्टेन भुपू गाविस अध्यक्ष, संस्थापक अध्यक्ष, हाम्रो पर्यटन विकास समितिका हर्कबहादुर गुरुङ र बजै कमिनी गुरुङको आशीर्वादले यो सन्तानहरू यसरी फस्टाएको जस्तो मलाई लाग्छ। उहाँहरूप्रति फेरि पनि हार्दिक श्रद्धा सम्मान अर्पण गर्न चाहन्छु। हामी यहाँ हरेक दिन पाहुनाहरूलाई यसरी नै पञ्चेबाजाले गेटबाट स्वागत गरेर आउँथ्यौँ भनेदेखि आज हामी हाम्रै घरको परिवार यसै गाउँको चाहिँ के अरे सदस्यहरूलाई गेटबाट चाहिँ स्वागत गरेर ल्याएर आउनु पाउँदा हामी चारवटै संस्थाका संस्थापकदेखि लिएर अध्यक्षदेखि लिएर सम्पूर्ण चाहिँ के अरे यहाँका गाउँलेवासीहरू हामी हर्षित छौँ भने यहाँ आज तपाईँहरूलाई गेटबाट स्वागत गरेर ल्याउने हाम्रो पञ्चेबाजे टोलीहरूलाई पनि म हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यत्तिकै राख्न, यत्तिकै राख्न है।
म तपाईँहरूको यो हाम्रो आफ्नो घरमा र आफ्नो इष्टमित्रहरूलाई भेट्ने कार्यक्रम तपाईँहरूको रहेको छ र तपाईँहरूलाई हाम्रो चाहिँ के अरे संस्थाबाट हामीले पनि चाहिँ तपाईँहरूलाई स्वागत गर्ने चाहिँ के अरे कार्यक्रम रहेको छ। यसरी नै हरेक समयमा बाबाले आफ्नो चाहिँ के अरे छोरी ज्वाइँहरूलाई यहाँ ल्याएर यो गाउँको डेभलपमेन्टको लागि आफूहरूले चाहिँ सक्दो रकम सहयोग गरिराख्नु भएको छ भने हरेक पल कान्छा बा र कान्छी आमा यसै ठाउँमा चाहिँ के अरे आइराख्नुहुन्छ भने हाम्रो जेठा ज्वाइँ लोकमान गुरुङको त सिरबारीमा बारम्बार चाहिँ आइराख्नुहुन्छ, उहाँलाई फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले यो अन्यथा नसोच्नुहोला, मेरो यहाँ उपस्थित चारवटै बहिनीहरूलाई नै हामी सम्पूर्ण सिरबारीवासीको तर्फबाट बराबर माया र तपाईँहरूलाई आशीर्वाद भन्दै हाम्रो चाहिँ के अरे यहाँको सेमेर हुने लगायत हजुरबुवा हजुरआमा अनि बुद्ध भगवान्ले सधैँ सधैँ तपाईँहरूको सुस्वास्थ्यमा कामना साथसाथै कल्याण गरून् भन्दै म बिदा हुन्छु। र तपाईँहरूलाई स्वागत गरिदिनको लागि हाम्रो बुद्ध आमा परिवारका अध्यक्ष आमा चन्द्रवती गुरुङलाई म यहाँ बोलाउन चाहन्छु।
जस्तै यो
हजुर।
ल अहिले हाम्रो आमा समूहबाट हाम्रो आमाहरू, आमा र दुईजना सासु आमा, दुईजना बाबा, हामी सम्पूर्णलाई स्वागत गरेछ। उहाँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। यो हो कान्छी साली प्रार्थना गुरुङ अनि मेरो छोरा पुरन, उहाँहरूलाई सम्मान गर्दैछ। अहिले माइली साली सिर्जनालाई स्वागत समारोह कार्यक्रम हुँदैछ। अहिले मेरो जीवनसाथी सम्झना गुरुङलाई स्वागत हुँदैछ। छेउमा बसेको छ मेरो साइली साली वन्दना गुरुङ, उहाँलाई पनि अहिले आमा टोलीबाट स्वागत कार्यक्रम हुँदैछ। हामी सबैले हाम्रो निर्जना साली, एकजना मेरो साली छ, पाँचजनामा एकजना आइपुगेन, उहाँहरूलाई पनि हामीले एकदम मिस गरेको छौँ यहाँबाट।
ल, मेरो छोरा चाहिँ यहाँ पहिलो पालि आएको नि त, छोरा नि हो, अब सारू भाइ नि हो। उहाँलाई चाहिँ के अरे हाम्रो आमा टोलीले सम्मान स्वरूप खाता र फेता लगाउँदैछ।
तिमीलाई त पर्छ क्या नानी। तिमीले राम्रो बाटो देखाइछौ, अनि सबै राम्रो भयो है। बाबुले के कसो भने पनि यो रुवा खोजी चलेछ क्या अहिले बाबु। ल, स्याहार, एकदम खुसी है।
डगीसँग बस्दा, डगीसँग बस्दा। हो, यो डगी पनि सँग गयो, त्यो डगी गयो, त्यो डगी गयो। के भयो? यहाँ अहिले पर्दैन, अहिले त्यति बस्ने हो क्या? यहाँ? त्यतिकै बस्ने। यहाँ? Good boy, good girl.
ल, thank you.
डगी अनि बाबा माया।
उडान।
कति राम्रो मुसा त। Oh no. के अरे बाबु? खुट्टाबाट पो लाएर बसेको त, माला त यसरी।
माला खुट्टातिर गएर रहेछ कि। लिया।
मेरो छोरी, सानो छोरी।
फुपू हो बाबु, एली, तिम्रो फुपू हो। यो मेरो प्यारी छोरी एली गुरुङ, यो चाहिँ छोरी प्रनिसा गुरुङ, यहाँ हुनुहुन्छ मेरो साइली, ए, माइली साली सिर्जना गुरुङ, यहाँ चाहिँ मेरो जीवनसाथी सम्झना गुरुङ, यहाँ चाहिँ मेरो साइली साली प्रार्थना गुरुङ।
Say thank you, say thank you.
हजुर।
Wait, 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 yeah, wait.
बहिनी, सगन भयो?
हजुर। हजुर। भेना निरोगी भएर गाउँ आइरहनु होइन, नमस्ते।
Thank you, thank you साथी। बन्दन, ल, बन्दनले अब एकदम मिठो रोटी रहेछ। सबैजना एकदम उता बाबालाई पनि आएछ।
ए ल।
भन्न चाहे, दुई कार्यकाल गाविस अध्यक्ष गर्नुभएका क्याप्टेन हर्कबहादुर गुरुङ र मन्तमाया बजै कमिली गुरुङका सन्तानहरू र नाति नातिनीहरूको तर्फबाट हाम्रो गाउँ डेभलपमेन्टको लागि, गाउँमा विकासको लागि उहाँले चारवटा संस्था र त्यो कार्यक्रममा हामी सम्पूर्ण सिरबारीवासीले हातेमालो गरेर हाम्रो विकासको कामको लागि हामी अगाडि बढाउने कुरालाई तपाईँहरूलाई चाहिँ के अरे विश्वास दिलाउन चाहन्छौँ। त्यसकारण यो रकम सर्वप्रथम हाम्रो धर्मोदय सभाका अध्यक्ष मामा चन्द्रबहादुर गुरुङलाई यो रकम हस्तान्तरण गर्नको लागि विनम्र अनुरोध गर्दछु। यो रकम रहेको छ 22,000। र हाम्रो पञ्चेबाजाको टिमलाई अघि नै 20,000 रुपियाँ उहाँले प्रदान गरिसक्नु भएको छ। र यो मामा केही छ हजुरको? त्यसै गरी पञ्चेबाजकको यो रकम लिनको लागि पञ्चेबाजका टिम लिडर र हाम्रो टोल संयोजक गङ्गाबहादुर परियार बिचारीलाई चाहिँ लिनको लागि म विनम्र अनुरोध गर्दछु।
मेरो दाजुलाई र यो घर परिवारलाई सुख सन्तुष्टि होस्। आजको मितिबाट छर्लङ्गै भएर रोग बिग्रेर लालकुर्की देवी र सतमुखी चण्डी कोटाका कालिका देवीलाई, हाम्रै कोटाका कालिका देवीले, बराह देवीलाई मनोकामना उहाँलाई निरोगी बनाएर खारेको फलाम जस्तो भएर मेरो दाइलाई 102 वर्ष आयु होस्। हे ईश्वर भगवान सत्यमुखी।
धन्यवाद। हाम्रो टोल संयोजक गङ्गा, हाम्रो अर्को संस्था हुनुहुन्छ आमा परिवारका आमा अध्यक्ष हाम्रा आमा चन्द्रवती गुरुङलाई यो रकम लिनको लागि म यस ठाउँमा आइदिनको लागि विनम्र अनुरोध गर्दछु। यसरी नै उहाँहरूको मनोबल सदैव बढ्दै जाओस्, उहाँहरूको परिवारमा सुख शान्तिले सधैँ छाओस्। त्यसै गरी अर्को संस्था नवयुवक क्लबका अध्यक्ष हुनुहुन्न, यहाँ अहिले नवयुवक क्लबको सदस्यहरू कोही हुनुहुन्छ? किरण गुरुङ, छोरी किरण हो। त्यसै गरी अब अर्को संस्था रहेको छ पर्यटन विकास समिति अथवा सिरुबारी सामुदायिक होमस्टे। यो सिरुबारी सामुदायिक होमस्टेको भवनको लागि उहाँले जग्गादान गर्नुभएको कुरा त तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ के अरे थाहा छँदैछ। त्यसै गरी फेरि चाहिँ यो सिरुबारी सामुदायिक होमस्टेको चेयरम्यानको नाताले म आफै नै यो रकम लिन गइरहेको छु भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अन्तमा यो रकमहरू लिइसके पछाडि हामीले गाउँ डेभलपमेन्टको लागि सदैव चाहिँ के अरे हामीले काम गरिरहेका छौँ। तपाईँहरूले दिएको रकमहरू कहिले पनि दुरुपयोग अपचलन हुने छैन भन्ने कुरा पनि विश्वस्त गर्दै हाम्रो यो परिवारलाई बुद्ध भगवानले, कालिका माता, डहरे देउराली माताले र हाम्रो पितृहरूले चाहिँ के अरे सदा आशीर्वाद दिउन् भन्दै तपाईँहरूको उत्तरोत्तरको प्रगतिको कामना साथ म बिदा हुन्छु।
हाम्रो चार संस्थाको अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, साथै हाम्रो पर्यटन विकास समिति लागि जति पनि चाहिँ के अरे हाम्रो यो संस्थाले चाहिँ के अरे काम गरिरहेको छ, उन्नति प्रगति गर्नुभएको छ। त्यसरी नै चाहिँ के अरे मैले बारम्बार के भन्छु भने पर्यटन विकास समिति सिरुबारी दाहिने हात हो भने हाम्रो नौमती पञ्चेबाजा टोली देउरी हात हो र दुईटै मिलेर चाहिँ के अरे हाम्रो यो संस्था फस्टाएको छ। भविष्यमा पनि हजुरहरूले चाहिँ के अरे यो फस्टाउनको निमित्त तपाईँहरूको योगदान भइराख्नेछ भन्ने आशा लिन चाहन्छु। र आज चानसवश चाहिँ के अरे हाम्रो छोरी ज्वाइँहरू चाहिँ बेलायतबाट चाहिँ के अरे आउनुभएको छ, नाति नातिनीहरू के अरे हजुरहरूले चाहिँ के अरे जुन हामी बसबाट झरेपछि फुलमाला, पञ्चेबाजा, आमा समूह, क्लब सबै संस्थाहरूबाट हजुरहरूले चाहिँ स्वागत गर्दै मेरो घरको प्राङ्गणमा चाहिँ के अरे ल्याउनु भित्राउनु भयो, ल्याउनु भयो। अति नै हाम्रो परिवार चाहिँ के अरे म सहित मेरो छोरी ज्वाइँ, नाति नातिनी सम्पूर्ण चाहिँ के अरे अति नै खुसियाली आत्मामा छाएको छ। भविष्यमा पनि यस्तै चाहिँ के अरे खुसियाली तपाईँ हामी सबैमा चाहिँ छाओस् भन्न चाहन्छु। र हामी यो पर्यटन विकास समिति हाम्रो जिजुबाजेहरूले चाहिँ आमाहरूले उहाँहरू चाहिँ के अरे अहिले यहाँ हुनुहुन्न, एक दुईजना मात्रै, पहिलाको चाहिँ आमाहरू एक दुईजना मात्रै हुनुहुन्छ। उहाँलाई चाहिँ जहिले पनि हामीले सम्झनुपर्छ, उहाँहरूको यो then हो। रुद्रमोहन बाजेले के भन्नुभएको थियो भने, हेर बाबु हो चाहिँ पाहुना चाहिँ के अरे बिदाई गर्दा, पाहुना स्वागत गर्दाखेरि जहिले पनि एकजना गएर हुँदैन, चारजना भयो भने पाँचजना भयो भने के अरे सबै गएपछि चाहिँ रमाइलो हुन्छ। पाहुनाको चाहिँ के अरे एउटा खुसी मनमा चाहिँ के अरे खुसी बढ्छ, के अरे त्यसको फाइदा चाहिँ के अरे हामीले पछि पाउन सकिन्छ। एक दिन तपाईँहरूले घर बसी बसी नेपाल देख्ने भन्ने उखान छ, घर बसेर नेपाल देख्नुहुन्छ हामी मरेर गए पनि भन्नुभएको थियो। त्यो चाहिँ के अरे उहाँहरूले के अरे जुन भविष्यवाणी गरेर जानुभएको थियो त्यो कुरा अहिले चाहिँ पुग्दै आएको छ। हामी के अरे सिरुबारीबाट कारणवश कोही दुःख पीडा, कोही चाहिँ बालबच्चा पढ्नको लागि, कोही आफ्नो रोजगारीको लागि गाउँ छोडेर टाढा गए पनि सबैको चाहिँ के अरे मन ध्यान राति सपनामा समेत चाहिँ के अरे हाम्रो चाहिँ के अरे इष्टमित्रहरू जति पनि हुनुहुन्छ सबै चाहिँ सिरुबारीकै चाहिँ सपना देख्छ। यो सपना कहिले पनि चाहिँ के अरे सपना विपना चाहिँ के अरे एउटै हो हुन त, तर चाहिँ के अरे सपना भनेको सपनै हो, विपना भनेको विपनै हो। उहाँले चाहिँ आशीर्वाद दिएर चाहिँ के अरे अहिले हाम्रो एउटा पहाडको कुनामा हाम्रो यहाँ न ताल छ, न तलैया छ, न चाहिँ कुनै मठ मन्दिरहरू छ। यस्तो कुनामा चाहिँ उहाँहरूको देनले गर्दाखेरिमा अहिले हाम्रो सिरुबारी एउटा एसियाकै चाहिँ के अरे नमुना गाउँ चाहिँ के अरे सिरुबारी बनेको छ। त्यो एकजनाले मात्रै गरेर हुँदैन, दुईजनाले मात्रै गरेर हुँदैन, सम्पूर्ण सिरुबारीवासी के अरे आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र पञ्चेबाजाको जति पनि चाहिँ के अरे मेरो मान्यजन मामाहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, मेरो भाइ भतिजोहरू हुनुहुन्छ, तपाईँहरूको योगदान हो। यसरी चाहिँ कहिले पनि तपाईँ हामीमा मनमुटाव नभइकन एउटा घरमा भएपछि चाहिँ कहिले कहिले ततमामा मनमुटाव पनि हुन सक्ला, तर त्यसलाई चाहिँ के अरे गहिरो रूपमा कसैले पनि नलिकन यो हाम्रो परिवार त हो, मेरो छोरा त हो, नाति त हो भन्ने हैसियत, त्यो कुरा लिएर हामीले चाहिँ के अरे त्यसलाई चाहिँ निम्त्याएर चाहिँ के अरे हाम्रो एउटा परिवारमा अनमेल कहिले पनि नहोस्। सधैँ चाहिँ के अरे दही जमे जसरी चाहिँ के अरे दही जमेकै छ, यो दही कहिले पनि चाहिँ के अरे मोही नहोस्, दही नै जस्तो जमिरहोस्। र हाम्रो चाहिँ के अरे सिरुबारी अहिले चाहिँ नेपाल अधिराज्यमा कहाँ हो भन्दाखेरिमा टाढाका मान्छेले पनि चाहिँ के अरे कहाँ यो तपाईँ हाम्रो चाहिँ के अरे एउटा मिलोमतो सरसल्लाहले गर्दाखेरि यो भएको, यो कहिले पनि चाहिँ के अरे फुट नहोस्। तपाईँ हाम्रो चाहिँ के अरे मन चित्त एक ध्यान एक चित्त भएर सधैँभरि चाहिँ के अरे हामी यसरी नै बाँचिराखौँ। मान्छेको जीवन हो, एक दिन चाहिँ जन्मेपछि मर्नु त पर्छ, तर चाहिँ हामी यो भूमिमा भगवान्ले जन्म सृष्टि गरेपछि एक दिन जानै पर्छ। तर चाहिँ आफू हुनेसम्म चाहिँ के अरे आफूले नजानेको, आफूले जानेको ज्ञान आफूभन्दा तलको चाहिँ भाइ छोराहरूलाई प्रदान गर्ने, यसरी नै चाहिँ के अरे हातमा हात मिलाएर चाहिँ के अरे हामी यो सिरुबारीलाई चाहिँ माथि माथि लाने, अझै माथि लाने। हाम्रो सिरुबारी चाहिँ के अरे अहिले होमस्टेहरू त धेरै नै फैलिसक्यो। हामीभन्दा चाहिँ के अरे राम्रो चाहिँ खानपिनको व्यवस्था, बस्नको व्यवस्था पनि गर्न सक्न लाग्यो होलान्, तर सिरुबारी भनेको सिरुबारी नै हो। मैले एउटा इष्टमित्रसँग के भन्छु भने, बाहिरको इष्टमित्रसँग यो बसबाट झरेपछि ढुङ्गामा टेकेर प्रत्येक घर घरमा चाहिँ के अरे घरमा जान पाइने सिरुबारी मात्रै हो नेपालमा। आमाहरूले चाहिँ के अरे छोडेर जानुभएको छ। उहाँलाई सधैँ चाहिँ के अरे सधैँ तपाईँ हामीले चाहिँ के अरे नमस्कार ढोग भन्नुपर्छ, आत्माको साथमा मुखले पनि भन्नुपर्छ। र यति भन्दै आजको यो रमाइलो कार्यक्रम, अब छोटो मिठो कार्यक्रम, जुन हजुरहरूले चाहिँ के अरे साह्रै खुसियाली मनाइदिनु भयो, पञ्चे बाजा बजाएर, नाचेर गाएर, मेरो इष्टमित्रहरू, आफन्तजनहरू सबै आएर तपाईँहरूले चाहिँ यो खाता लगाइदिनु भयो। खाता होइन, हिराको माला सम्झन्छु मैले। तपाईँहरूले दिएको आशीर्वाद चाहिँ के अरे सम्पूर्ण परिवारलाई लागोस् र हामीले भनेको आशीर्वाद पनि हामी सबै चाहिँ के अरे निरोगी के अरे बनाइदिउन् भगवान् बुद्धले, कालिका माताले, त्यहाँको थानीमानी देवी देवताले। हामी चाहिँ के अरे रोजगारको अवसर लिएर भगवान्ले रक्षा गरून्। र यो पृथ्वीमा उम्रेको चाहिँ के अरे किरा फटङ्ग्रादेखि लिएर सम्पूर्ण चाहिँ प्राणी जगतलाई पनि चाहिँ के अरे भगवान्ले रक्षा गरून् भन्दै हाम्रो चाहिँ के अरे यो सिरुबारी सिरुबारी नै कहिले पनि तल नहोस्, माथि माथि उच्च तहमा जाँदै गरोस् भन्ने शुभकामना दिँदै र यहाँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले धेरै परिश्रम गर्नुभएको छ। हामी चाहिँ के अरे बजारमा गए पनि हाम्रो पनि हुन्छ, तर अवसर नमान्नुहोस्। 30 दिनको 30 दिन मादल बजेको छ, बाजा बजेको छ। बाजा बजाउनेको पनि हात दुख्यो होला, मादल बजाउने पनि हात दुख्यो, गाउनेको पनि चाहिँ के अरे मुख दुख्यो, नाच्ने हाम्रो चेलीबेटीहरूको पनि के अरे ढाड दुख्यो। तर चाहिँ तपाईँहरूले कहिले पनि हामी बिरामी भएन। भगवान्को आशीर्वाद यसरी नै लागोस्, तपाईँहरू कहिले पनि बिरामी नहोस्। भगवान्सँग त्यही प्रार्थना गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।